नमस्कार साथीहरू, धेरैजनालाई 5 मार्क्स सानो जस्तो लाग्छ, तर यही 5 मार्क्सले पास र फेल छुट्याउँछ। आजको भिडियोमा अर्गनाइजेसनल बिहेभियरको कन्सेप्ट बेस्ड क्वेसन कसरी स्मार्ट तरिकाले लेख्ने भन्ने कुराहरू सिक्दैछौँ। यो भिडियो एमबिएस फर्स्ट सेमिस्टरको एक्जाम प्रिपरेसनको लागि एकदमै महत्त्वपूर्ण छ, त्यसैले स्किप नगरी हेर्नुहोला। अब भने सुरु गरौँ अर्गनाइजेसनल बिहेभियरको 5 मार्क्सको इम्पोर्टेन्ट थ्योरी क्वेसन युनिट 1बाट प्रश्न नम्बर 1। State and explain the different level of OB। सङ्गठनात्मक व्यवहारका तहहरू, लेभल अफ ओबी। सङ्गठनात्मक व्यवहारलाई प्रमुख तीन तहबाट विश्लेषण गर्न सकिन्छ, जुन निम्न अनुसार लेखिएको छ। पहिलो छ व्यक्तिगत तह, इन्डिभिजुअल लेभल। सङ्गठनात्मक व्यवहारलाई व्यक्तिगत तहबाट विश्लेषण गर्न सकिन्छ। यो पूर्ण रूपले व्यक्तिगत मनोविज्ञानसँग सम्बन्धित छ। सङ्गठनभित्र कर्मचारीहरू भिन्न भिन्न कार्यमा संलग्न रहेका हुन्छन्। दोस्रो छ समूह तह, ग्रुप लेभल। सङ्गठनात्मक व्यवहारलाई समूह तहबाट पनि विश्लेषण गर्न सकिन्छ। यो विश्लेषण सामाजिक मनोविज्ञान, सोसियल साइकोलोजीसँग सम्बन्धित छ। वास्तवमा सङ्गठनभित्र मानिसहरूको विभिन्न समूहहरू कार्यरत हुन्छन्। उनीहरू सँगसँगै काम गर्दा गर्दै समूहको निर्माण हुन्छ। उनीहरूबीच सामाजिक सम्बन्ध स्थापित हुन्छ। उनीहरूको साझा प्रयास तथा सहयोगबाट मात्र सङ्गठनले आफ्नो लक्ष्य हासिल गर्न सक्छ। समूह तह विश्लेषणको सङ्गठनमा कार्यरत मानव संसाधनबीच अन्तर्क्रिया र सामञ्जस्यताबारे गहन अध्ययन विश्लेषण गर्दछ। र तेस्रो रहेको छ सङ्गठन तह, अर्गनाइजेसनल लेभल। सङ्गठनको व्यवहारलाई समग्र सङ्गठन तहमा विश्लेषण गर्न सकिन्छ। यसमा व्यक्ति वा समूहमा ध्यान दिँदैन। समग्रमा सङ्गठनको सांस्कृतिक संरचना, विकास, प्रभावकारिताबारे यसमा अध्ययन र विश्लेषण गरिन्छ। यस कार्यमा सामाजिक मनोविज्ञान, समाजशास्त्र, मानवशास्त्र विषयहरू उपयोगी हुन्छन्। यो रहेको छ पहिलो क्वेसन, जसमा चाहिँ ओबीको लेभलहरू, तहहरू चाहिँ के के छ भनेर लेखिएको थियो। सो हामीले चाहिँ पोइन्टहरू नर्मल देखिन्छ, तर त्यो पोइन्टको डिस्क्राइब राम्रोसँगले गर्नुपर्ने हुन्छ, किन यो महत्त्वपूर्ण छ भन्ने कुरा। र यसको हामीले कन्सेप्ट, मेथड र प्र्याक्टिकल तिनवटा बेसमा बसेर चाहिँ हामीले एन्सर गऱ्यौँ भने चाहिँ राम्रो मार्क्स आउन सक्छ, होइन? र एउटा भनेको कन्सेप्ट, बिचमा बडी मेन पार्ट के लेख्नुपर्ने थियो र अन्तिममा चाहिँ एज अ फिडब्याकको रूपमा निष्कर्ष लेख्यौँ। यो दुईवटा मेथडबाट हामीले क्वेसनको एन्सर गऱ्यौँ भने 5 मार्क्समा पनि राम्रो मार्क्स चाहिँ गेन गर्न सकिन्छ। अब लागौँ दोस्रो प्रश्नतर्फ। What do you understand by cognitive dissonance? What are strategies of reducing cognitive dissonance? Describe. दिमागी विरोधाभास भनेको के हो, होइन, यसको बारेमा के बुझ्छौ र यसको के के छ यसलाई रिड्युस गर्ने स्ट्राटेजीहरू, यसको बारेमा भन भनेको छ। दिमागी विरोधाभास भन्नाले व्यक्तिको त्यो दिमागी अवस्थालाई जनाउँछ जुन बेला फरक धारणा, विश्वास र व्यवहारबीच आपसमा द्वन्द्व हुन्छ। जब व्यक्ति दुई कुरा वा विचारधारा मध्ये कुन अपनाउने भन्ने बारे दुविधा हुन्छ, तब दिमागी विरोधाभासको अवस्था उत्पन्न हुन्छ। यस्तो परिस्थितिमा व्यक्ति बेचैन हुन्छ, असुविधा र दुःखको अनुभूति गर्छ भने व्यक्तिले दिमाग र दिलको सन्तुलन कायम गर्न सक्दैन। यसलाई न्यूनीकरण गर्ने रणनीतिहरू निम्न अनुसार रहेका छन्। पहिलो छ सही निर्णय गर्नका लागि तथ्य सूचना सङ्कलन गर्ने। दोस्रो छ अनुभवी विशेषज्ञबाट परामर्श प्राप्त गर्ने। तेस्रो छ विवादित विश्वासहरूको मिलाप बिन्दु पत्ता लगाउने। र चौथो छ अवस्थालाई सकारात्मक ढङ्गबाट पुनर्विचार गर्ने। र पाँचौँ छ आफ्नो विश्वाससँग विरोधाभास सूचनालाई व्यवस्था गर्ने। तेस्रो प्रश्न रहेको छ, जुन 2019 अगस्त क्वेसन नम्बर 11मा आएको थियो। सङ्गठनात्मक व्यवहार सम्बन्धी दृष्टिकोणहरू। सङ्गठनात्मक व्यवहारलाई निम्न दृष्टिकोणबाट अध्ययन गर्न सकिन्छ। पहिलो छ मानव संसाधन दृष्टिकोण, ह्युमन रिसोर्स अप्रोच। मानव संसाधन दृष्टिकोणमा सङ्गठनात्मक व्यवहार भनेको मानिसको व्यवहार अध्ययन हो। यस दृष्टिकोण अनुसार हेर्दा सङ्गठनका सम्पूर्ण संसाधनहरूमध्ये मानव संसाधन सबैभन्दा महत्त्वपूर्ण संसाधन हो। सङ्गठनको लक्ष्य प्राप्तिमा मानव संसाधनको प्रमुख भूमिका रहन्छ। दोस्रो रहेको छ उत्पादकत्व दृष्टिकोण, प्रोडक्टिभिटी अप्रोच। उत्पादकत्व धारणा अनुसार सङ्गठनात्मक व्यवहार भनेको मानव, समाज तथा आर्थिक निवेशसँग सम्बन्धित छ। यस्तै उत्पादकत्वले सङ्गठनको उत्पादनका साथै कार्य सन्तुष्टि र असल नागरिकको गुणलाई समेत जनाउँछ। सङ्गठनभित्र उत्कृष्ट सङ्गठनात्मक व्यवहारले कर्मचारीको कार्य सन्तुष्टि वृद्धि गर्दछ। तेस्रो रहेको छ अन्तर्क्रियात्मक दृष्टिकोण। अन्तर्क्रियाले व्यवस्थापक तथा कर्मचारीहरूबीच मानवीय सम्बन्ध विकास गर्छ। अन्तर्क्रियात्मक दृष्टिकोणको अनुसार सङ्गठनात्मक व्यवहारमा व्यवस्थापन तथा कर्मचारीबीच छलफल र अन्तर्क्रियाले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्दछ। सङ्गठनको प्रभावकारिता वृद्धि गर्नका लागि व्यवस्थापकले कर्मचारीसँग नियमित रूपमा अन्तर्क्रिया गर्नुपर्छ। चौथो रहेको छ सांयोगिक दृष्टिकोण। सांयोगिक दृष्टिकोण अनुसार कर्मचारी व्यवहार संयोगिक निर्भर गर्दछ। सांयोगिक अन्तर्गत अनेक व्यक्तिगत, सङ्गठनात्मक तथा वातावरणीय तत्त्वहरू पर्छन्। यसले सङ्गठनभित्र निश्चित सांयोगिक सिर्जना गर्दछ। सोही अनुरूप कर्मचारीले व्यवहार प्रकट गर्दछ। यसरी कर्मचारीको व्यवहारलाई सांयोगिकजन्य तत्त्वहरूले प्रत्यक्ष प्रभाव पार्दछन्। पाँचौँ रहेको छ प्रणाली दृष्टिकोण, सिस्टम अप्रोच। प्रणाली दृष्टिकोणले सङ्गठनात्मक व्यवहारलाई जटिल र एकीकृत संरचनाको रूपमा लिएको छ। एक सफल व्यवस्थापकले कर्मचारी व्यवहार पूर्वानुमान गर्नका लागि सङ्गठनका सम्पूर्ण प्रणाली तथा उपप्रणालीहरूको समष्टिगत रूपमा अध्ययन गर्नुपर्छ। यी प्रणालीहरू मिलेर एक लक्षित प्रणाली निर्माण भएको हुन्छ। यो विविध प्रणाली बीच निरन्तर अन्तर्क्रिया भइरहेको हुन्छ। 2019 ब्याक क्वेसन नम्बर 5मा रहेको क्वेसन छ, Explain the challenges for OB managers। सङ्गठनात्मक व्यवहार व्यवस्थापकले सामना गर्नुपर्ने प्रमुख चुनौतीहरू चाहिँ निम्न अनुसार छन्। पहिलो छ जनशक्ति विविधता व्यवस्थापन। आजभोलि ठुल्ठुला सङ्गठनका कर्मचारीहरूबीच संस्कृति, परम्परा, धारणा, लिङ्ग, शिक्षा र उमेरमा समेत ठुलो अन्तर रहेकोले सबैजनाको चित्त बुझ्ने गरी प्रभावकारी ढङ्गबाट व्यवस्थापन गर्नु चुनौतीपूर्ण हुन्छ। दोस्रो छ विश्वव्यापीकरण प्रतिक्रिया, गुणस्तर तथा उत्पादकत्वको सुधार, मानव सिपको विकास, कर्मचारी सशक्तिकरण। छैटौँ रहेको छ चरित्रमा सुधार र सातौँ रहेको छ सूचना प्रविधिको व्यवस्थापन। यी सबै कुराहरूमा चाहिँ व्यवस्थापकलाई चाहिँ एउटा चुनौती रहेको हुन्छ यसलाई सुधार गर्नको लागि, सशक्तिकरण गर्नको लागि। 2018मा आएको क्वेसन रहेको छ, Explain the major elements of organizational behavior। सङ्गठनात्मक व्यवहारका प्रमुख तत्त्वहरू चाहिँ के के हुन् त भन्दाखेरि पहिला हुन् मानिस, पिपुल। सङ्गठनात्मक व्यवहारको सबैभन्दा महत्त्वपूर्ण तत्त्व नै मानिस अथवा कर्मचारीहरू हुन्। मानिस बिना सङ्गठनको परिकल्पना पनि गर्न सकिँदैन। मानिसहरू सङ्गठन को कर्मचारीको रूपमा नियुक्त हुन्छन्। उनीहरू समूहमा मिलेर कार्य सम्पादन गर्दछन्। दोस्रो छ संरचना, स्ट्रक्चर। सङ्गठनको आफ्नै संरचना हुन्छ। यस अन्तर्गत सिइओ, जिएम, व्यवस्थापक, सुपरिवेक्षक, कर्मचारी तथा कामदारहरूको तहगत संरचना निर्माण गरिएको हुन्छ। हरेक पदको काम, कर्तव्य र अधिकार बाँडफाँड गरिन्छ। तेस्रो छ प्रविधि, टेक्नोलोजी। प्रविधि विकासले संसारमा आमूल परिवर्तन ल्याएको छ। सङ्गठनको लक्ष्य हासिल गर्नको लागि अन्य किसिमको प्रविधिको प्रयोग गरेको पाइन्छ। यन्त्र, औजार, सञ्चारका साधन, कम्प्युटर, फोन, कार्यालय र यातायातका साधनहरू आदि सङ्गठनमा प्रयोग गरिन्छ। यसलाई पनि सङ्गठनात्मक व्यवहारको एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा मानिन्छ। चौथो रहेको छ बाह्य अथवा भनौँ एक्सटर्नल इन्भाइरोमेन्ट। बाह्य वातावरण भनेको सङ्गठनलाई प्रभाव पार्ने सङ्गठन बाहिरका तत्त्वहरू। यस अन्तर्गत आर्थिक, राजनीतिक, कानुनी, सामाजिक, सांस्कृतिक, प्राविधिक तथा भौगोलिक वातावरणीय तत्त्वहरू पर्छन्। यी तत्त्वहरूले कर्मचारीहरूको विचारधारा, परम्परा, चाहना एवं व्यवहारलाई प्रत्यक्ष प्रभाव चाहिँ पार्दछन्। What is OB system? सङ्गठनात्मक व्यवहारका प्रणालीहरू। वास्तवमा सङ्गठनात्मक व्यवहारलाई एउटा प्रणाली मानिने भएकोले सङ्गठनात्मक व्यवहार प्रणाली अन्तर्गत निम्न अनुसार तत्त्वहरू पर्छन्। पहिलो रहेको छ निवेश, that means input. अब यसमा सङ्गठनात्मक व्यवहार प्रणालीको निवेश अन्तर्गत तीन प्रकारका तत्त्वहरू पर्छन्। ती हुन् व्यक्तिगत, समूहगत तथा संस्थागत तत्त्वहरू। व्यक्तिगत तत्त्व अन्तर्गत कर्मचारीको उमेर, लिङ्ग, भौतिक तथा मानसिक अवस्था र क्षमता पर्छ। यसले उनीहरूको व्यवहारमा प्रत्यक्ष प्रभाव पार्दछ। समूहगत तत्त्वको रूपमा कर्मचारीहरूको समूह, टोली, संरचना, भूमिका आदि तत्त्वहरू पर्छन् भने सङ्गठनात्मक तत्त्व अन्तर्गत सङ्गठनको संरचना तथा संस्कृति पर्दछ। दोस्रो रहेको छ प्रक्रिया। व्यवहार सम्बन्धी निश्चित प्रतिफल प्राप्त गर्नका लागि सङ्गठनको सम्पूर्ण निवेश तत्त्वहरूको निरन्तर रूपमा प्रशोधन गर्दछ। यस अन्तर्गत ती तत्त्वको तीन तहमा प्रशोधन हुन्छ। पहिलो व्यक्तिगत तह। यस अन्तर्गत हरेक कर्मचारीको धारणा, सिकाइ, उत्प्रेरणा तथा निर्णयमा सहभागिता आदि तत्त्वहरूको प्रशोधन गरिन्छ। दोस्रो रहेको छ समूहगत तह। यस तह अन्तर्गत कर्मचारीहरूको बिचमा सञ्चार, द्वन्द्व, टोली कार्य, प्रक्रियाहरू आदि पर्दछन्। साथै शक्ति, नेतृत्व जस्ता समूह प्रक्रिया पनि यसै तहमा चाहिँ सञ्चालन हुन्छ। यस प्रक्रियाको तेस्रो तहमा सङ्गठनात्मक तह पर्दछ। यस अन्तर्गत मानव संसाधन नीति तथा अभ्यासहरू, कार्य ढाँचा तथा सङ्गठनात्मक विकासको प्रक्रियाहरू चाहिँ पर्छन्। तेस्रो रहेको छ प्रतिफल अथवा भनौँ आउटपुट। सङ्गठनात्मक व्यवहार प्रणालीको तेस्रो महत्त्वपूर्ण तत्त्व प्रतिफल हो। विभिन्न निवेश तत्त्वहरूको प्रक्रियाबाट प्रतिफलको रूपमा उत्पादकत्व, सङ्गठनात्मक सदस्यता, प्रभावकारिता वृद्धि हुन्छ। चौथो रहेको छ पृष्ठपोषण, फिडब्याक। सङ्गठनात्मक व्यवहार प्रणालीका प्रमुख तत्त्वहरू निवेश, प्रक्रिया तथा प्रतिफल नै हुन्। प्रतिफल तत्त्वहरूको उचित अध्ययन र विश्लेषण गरिन्छ। यसबाट प्राप्त निष्कर्षलाई भविष्यमा अपेक्षित व्यवहारका लागि पृष्ठपोषण गरिन्छ। पाँचौँ रहेको छ वातावरण। निश्चित वातावरणीय परिवेशमा सङ्गठनात्मक व्यवहार प्रणाली सञ्चालन हुन्छ। यस अन्तर्गत प्राविधिक, सामाजिक, सांस्कृतिक, राजनीतिक तथा आर्थिक जस्ता वातावरणीय तत्त्वहरू पर्छन्। स्थानीय वातावरणीय तत्त्वहरूले यस प्रणालीलाई सकारात्मक वा नकारात्मक दुवै तरिकाले प्रभाव पार्न सक्छन्। इमर्जिङ ट्रेन्ड्स इन ओबी, सङ्गठनात्मक व्यवहारमा नयाँ प्रविधि। पहिलो रहेको छ विश्वव्यापीकरण, दोस्रो रहेको छ सूचना प्रविधि, तेस्रो रहेको छ प्रणाली दृष्टिकोण। यस अन्तर्गत सङ्गठन एक प्रणाली हो। यसमा अनेक किसिमका तत्त्वहरू एक आपसमा आबद्ध भएर सञ्चालन भइरहेका हुन्छन्। त्यस्तै सङ्गठनात्मक व्यवहारलाई समेत आजभोलि एक समग्र प्रणालीको रूपमा लिइन्छ। यसमा व्यक्तिगत एवं समूह व्यवहार सम्बन्धी सम्पूर्ण तत्त्वहरू आबद्ध भई समग्र सङ्गठनात्मक व्यवहारको स्वरूप देखा पर्छ। चौथो रहेको छ आकस्मिक धारणा, अधिकार प्रत्यायोजन, आन्तरिक उत्प्रेरणा, लक्ष्य मिलान, पारस्परिक भूमिका। भनेको व्यवस्थापकको भूमिकामा पनि आमूल परिवर्तन आएको छ। तानाशाही कर्मचारी तन्त्रको बदलामा अहिले प्रजातान्त्रिक र सहयोगी वातावरण सिर्जना गरिन्छ। कर्मचारीहरूलाई नोकर होइन, सङ्गठनको साझेदारको रूपमा व्यवहार गरिन्छ। यसरी व्यवस्थापक तथा कर्मचारीहरूबीच पारस्परिक सहयोगी भूमिका निर्वाह गर्ने अवसर प्रदान गरिन्छ। यो प्रविधिहरू चाहिँ अहिले सङ्गठनमा सङ्गठनात्मक व्यवहारमा चाहिँ देखा परेका छन्। अब अर्को प्रश्न रहेको छ, State and explain the organizational behavior in Nepalese perspective। नेपालको सन्दर्भमा सङ्गठनात्मक व्यवहारको अवस्था निम्नअनुसार चित्रण गर्न सकिन्छ। पहिलो छ सरकारी संस्था। नेपालमा सरकारी कार्यालयहरूमा सङ्गठनात्मक व्यवहारलाई खासै ध्यान पुर्याएको पाइँदैन। सरकारी प्रशासनमा राजनैतिक हस्तक्षेप र प्रभाव चाहिँ बढ्दो रहेको छ। दोस्रो, वाणिज्य संस्था, कमर्सियल एन्टरप्राइजेस। उद्योग तथा वाणिज्य क्षेत्रमा भने सङ्गठनात्मक व्यवहारलाई केही हदसम्म मान्यता दिएको छ। व्यापारिक प्रतिस्पर्धाले गर्दा सङ्गठनहरूको उत्पादन तथा गुणस्तर वृद्धि गर्नु छ, साथै लागत पनि घटाउनु छ। तेस्रो रहेको छ सेवा सम्बन्धी संस्था। चौथो रहेको छ व्यक्तिगत व्यवहार, अनुभूति तथा सिकाइ, उच्च शिक्षा, उत्प्रेरणा, व्यवस्थापन प्रशिक्षण केन्द्रको अभाव सङ्गठनात्मक व्यवहार क्षेत्रमा योगदान पुर्याउने विषयहरू, जसमा नेपालमा कर्मचारीहरू बढी धार्मिक छन्, परम्परामा बढी विश्वास गर्छन्, आय स्तर न्यून भएकोले प्राय कर्मचारीहरूलाई आर्थिक उत्प्रेरणाले अधिक प्रभाव चाहिँ पार्दछ। अर्को प्रश्न रहेको छ, What do you know about the behavioralistic framework? State the condition provide in behavioralistic framework। व्यवहारात्मक ढाँचाको बारेमा चाहिँ के जान्दछौ त्यो लेख भनिरहेको छ। व्यवहार विज्ञ तथा मनोवैज्ञानिक इभान पाभलोभले व्यवहार सम्बन्धी प्रष्ट ढाँचा प्रतिपादन गरेका हुन्। उहाँका अनुसार व्यक्तिले उत्प्रेरक तथा प्रतिक्रियाको रूपमा व्यवहार प्रकट गर्दछ। कुनै निश्चित घटनाबाट खास परिणाम दिन्छ भन्ने कुराको अनुभव गरिसकेपछि व्यक्तिले सोही अनुरूपको व्यवहार प्रकट गर्छ। उदाहरणका लागि उनले एक कुकुरलाई मासुको टुक्रा दिए। त्यसले उत्प्रेरकको कार्य गर्यो र प्रतिक्रियाको रूपमा कुकुरले र्याल चुहाउन थाल्यो। दोस्रो चरणमा कुकुरलाई मासु नदिई घन्टी मात्र बजाए। कुकुरले घन्टी सुनेर र्याल चुहाएन। तेस्रो चरणमा घन्टी बजाएर कुकुरलाई पटक पटक मासु दिन थाले। यसबाट कुकुरले घन्टी बजेपछि मासु पाइन्छ भन्ने पाठ सिक्यो। यसको परिणामस्वरूप घन्टीले उत्प्रेरकको काम गर्यो। जब घन्टी बज्छ, कुकुरले र्याल चुहाउन थाल्यो। यसरी घन्टीको प्रतिक्रियाको रूपमा कुकुरले र्याल चुहायो। व्यवहारात्मक ढाँचाका शर्तहरू, कन्डिसन अफ बिहेभियरलिस्टिक फ्रेमवर्क। पहिलो छ बिना शर्त उत्तेजना। सिकाइ बिना प्राकृतिक रूपमा स्वत उत्तेजना दिने तत्त्वलाई बिना शर्त उत्तेजक भनिन्छ। जस्तै मिठो खाना देख्न साथ मानिसलाई राम्रो प्रभाव पर्दछ। दोस्रो, बिना शर्त प्रतिक्रिया, अनकन्डिसनल रेस्पोन्स। उत्तेजकबाट प्राकृतिक रूपमा स्वतः प्रतिक्रिया जनाउँछ भने यसलाई बिना शर्त प्रतिक्रिया भनिन्छ। यस्तो प्रतिक्रिया सिकाउनु पर्दैन। जस्तै मिठो खाना देख्न साथ मानिसलाई भोक लाग्छ। तेस्रो रहेको छ शर्त उत्तेजक, कन्डिसनल स्टिमुलस। यो कृत्रिम रूपमा बनाइएको उत्तेजक हो। पहिला यसले केही प्रभाव पार्दैन, तर निश्चित सिकाइ अनुभवपछि भने यसले उत्तेजकको कार्य गर्दछ। जस्तै कुकुरलाई घन्टी बजाएर मासु दिने गर्यो भने पछि गएर उक्त घन्टी उत्तेजकको कार्य गर्दछ। चौथो रहेको छ सशर्त प्रतिक्रिया।
मानिसले कृत्रिम रूपमा सिकाइ अनुभवबाट हुने प्रतिक्रियालाई सशर्त प्रतिक्रिया भनिन्छ। यो मानिसद्वारा विकास गरेको सिकाइ प्रतिक्रिया हो। जस्तै, नसिकाएसम्म तातो स्टोभमा हातले छोएमा पोल्छ भन्ने कुरा मानिसलाई थाहा हुँदैन, तर कसैले तातो स्टोभमा नछौ, पोल्छ भन्ने सिकाउँछ वा एकपटक तातो स्टोभमा छुन्छ र पोल्छ भने उसले भविष्यमा कहिले पनि तातो स्टोभमा छुँदैन। यसर्थ यो सशर्त प्रतिक्रिया हो। What are the important element of social cognitive framework? How is social cognitive framework applied in organizational behavior? सामाजिक संज्ञानात्मक ढाँचाका महत्त्वपूर्ण तत्त्वहरू निम्न अनुसार छन्। पहिलो छ व्यक्तिगत तत्त्व, दोस्रो छ वातावरणीय तत्त्वहरू। व्यक्तिगत तत्त्वहरू अन्तर्गत ज्ञान, अनुभव, दृष्टिकोण, सिप, प्रचलन, आत्मविश्वास पर्दछ भने वातावरणीय तत्त्वहरू अन्तर्गत सामाजिक परिवेश, सामाजिक मान्यता, समुदायमा पहुँच, अरूलाई प्रभाव पार्ने क्षमता पर्दछ। यस प्रकार माथि उल्लेखित जति पनि व्यक्तिगत तथा वातावरणीय तत्त्वहरूको अध्ययन विश्लेषणबाट कुनै पनि व्यक्तिको व्यवहार कस्तो हुन्छ भन्ने बारेमा पूर्वानुमान गर्न सकिन्छ र सङ्गठनात्मक व्यवहारमा सामाजिक संज्ञात्मक ढाँचाको उपयुक्तताहरू चाहिँ निम्न छन्। सङ्गठनात्मक ढाँचा तथा व्यवहारात्मक ढाँचाको उपयुक्ततामा केही कमी र सीमितता रहेको पाइन्छ। यसलाई पूर्णता दिनका लागि विकास गरिएको हो। सङ्गठनभित्र कर्मचारी व्यवहार बुझ्नका लागि सामाजिक संज्ञात्मक ढाँचा बढी उपयोगी साबित भएको छ। यसमा प्रष्ट रूपमा कर्मचारीको व्यक्तिगत तत्त्वहरू यकिन गरिएको छ। सामाजिक वातावरणीय सम्बन्धी तत्त्वहरू पनि निश्चित गरिएका छन्। कर्मचारीको यो तत्त्वहरू पत्ता लगाउन सकियो भने सहजै रूपमा उसको व्यवहार पूर्वानुमान गर्न सकिन्छ। साथै के कस्तो उत्प्रेरणात्मक तत्त्वले उसलाई औद्धिक प्रभाव पार्दछ भन्ने समेत सही जानकारी पाउन सकिन्छ। यस प्रकार आजको जटिल सङ्गठनात्मक संरचनामा समग्र कर्मचारीहरूको व्यवहार अध्ययन र विश्लेषण गर्नका लागि यो ढाँचा ज्यादै उपयोगी साबित भएको छ। अर्गनाइजेसनल बिहेभियरमा पोइन्ट याद नगरिकन हुँदैन। त्यसैले प्रत्येक प्रश्न अनुसारको हामीले पोइन्टहरूलाई चाहिँ याद गर्नु जरुरी छ र त्यस पछाडि हामीले कन्सेप्ट, मेथड र प्र्याक्टिकललाई चाहिँ याद गर्नुपर्ने हुन्छ। र यो टिप्स एन्ड ट्रिकलाई तपाईँहरूले मजाले याद गरेर स्मार्ट वेबाट युज गर्नुभयो भने पक्कै पनि 5 मार्क्स तपाईँको हुनेछ। र कन्सेप्टहरूलाई चाहिँ याद गर्नुहोला, मेथडहरूलाई चाहिँ याद गर्नतिर जानुहोला। तपाईँहरूले राम्रोसँगले मार्क्स लिएर आउन सक्नुहुनेछ। यो भिडियो तपाईँहरू जहाँ जसरी बसिराख्नु भएको छ त्यसरी हेर्न सक्नुहुन्छ र यस्तै भिडियोहरू हामीले अझै लिएर आउँदैछौँ। यो टिप्स एन्ड ट्रिक तपाईँको लागि कतिको उपयोगी भयो, कमेन्ट गर्नुहोला र यतिखेरसम्म वाच गर्नुभएको छ, thank you so much for watching and like, share and subscribe गर्नलाई नबिर्सिनु होला, ताकि तपाईँले भिडियो खोज्नु नपरोस्, भिडियोले नै तपाईँलाई खोजोस्। Thank you.